Hello everyone, this is me Sunny and welcome to the another episode of the vlog. आज चाहिँ हाम्रो सिद्धलेक जाने प्लान भइरहेछ। म भर्खर घरबाट निस्केँ, कति भने चाहिँ 5 मिनट जस्तो भयो। अनि ठ्याक्क अहिले कहाँ भनेपछि यो टुँडिखेल पुगेँ। यहाँ टुँडिखेलबाट यता भद्रकाली जाने बाटोतिर। Alright, so the time is 7:02 AM, 7 बज्यो। हाम्रो चाहिँ 7 बजे कलङ्कीमै भेट्ने प्लान थियो, तर अब अलिकता ढिला भयो। म नन्दुलाई फोन गरेको थिएँ, नन्दु पनि भर्खरै निस्कियो दाइ भन्दैछु। अनि आजको हाम्रो प्लान चाहिँ हामी सिद्धलेक जान्छौँ होइन। अब यहाँबाट त्यही एप्रोक्सिमेटली 2.5 hours 3 hours देखाइरहेको थियो। 7 बज्यो, कति बजे पुग्छौँ, 10 10:30 कति बज्छ। अनि नन्दु पनि भर्खरै घरबाट निस्क्यो, अब कलङ्कीमा हामी भेट हुन्छौँ। So you can see weather चाहिँ अलिकता आज अलिक क्लाउडी क्लाउडी नै छ, मजाले घाम लागेको छैन, उज्यालो छैन। ओ भद्रकाली मन्दिर, शहीद गेट, पछाडि ब्याकग्राउन्डमा धरहरा, सही हो। अनि सो त्यही हो, अब नन्दुलाई चाहिँ कलङ्की गएर भेट्छु म। के गरेर हो यो गाडी बिचमा जहाँ मनलाई त्यहाँबाट घुमाइदिन्छ। सो राइट, म चाहिँ कलङ्की पुग्न लागेँ। नन्दुलाई फोन गरेको, फोन उठाएन, आउँदै होला। ठ्याक्क यहाँ अगाडि गएर बस्नु पर्यो। अँ नन्दु, म कलङ्की चोक कटेर कलङ्की चोक कटेर लेफ्ट साइडमा हेर्दै आउन।
ए ल ल ल, चोक कटेँ म पनि, रोक्नु ल, हेर्दै आउँछु।
अँ लेफ्ट साइडमा छु ल, ठ्याक्क petrol pump, first petrol pump कटेपछि। के छ? कति टाइम लगाएको यार?
चाबी खै घरमा छुट्टा रहेछ फेरि चाबी।
के को चाबी?
बाइकको। फेरि घर गएँ, फेरि लिएर आएँ।
सो राइट, नन्दु भाइ है, ठ्याक्क यहाँ हो कि यो पोइन्टमा। अब यो अहिलेसम्म खुलाएको चाहिँ छैन, कहिलेदेखि खुलाउँछ खै। योबाट खुल्यो भने चाहिँ लाइक नौबिसे त एकैछिनमा 10 to 15 मिनट्समा पुग्छ होला। बन्द छ क्या होइन। कतिको हाल्छौ? फुल गर्ला? कतिको हाल्छौ? कति लिटर हेर्छौ ट्याङ्क? 14 लिटर है। नागढुङ्गा चेक पोस्ट आइयो, 7:50 भयो। कति मिनट लाग्यो? कलङ्कीबाट हामी 7:30मा हिँडेको, 20 मिनट, 7:30मा हिँडेको, 7:35 हिँडेको, 15 मिनटमा आइपुगेछ। अन्त 5 मिनट त पेट्रोल हाल्न यताउतामा टाइम गयो। कस्तो मजाको वेदर छ, आनन्द आइरहेछ। अहिले चाहिँ मजाको छ। सो त्यही हो ल, अब नौबिसे चिया ठाउँमा गएर भेटौँ है त ल। उताबाट गाडी नै आएन चिलमा। यही खा होइन हामीले लास्ट टाइम ल, यही खा होइन। त्यो आन्टीकोमा त ऊ मात्रै चिया मात्रै सस्तो छ यार। सेल सेल तरकारीहरू छैन क्या? के आज झोल तरकारी हो? ए पाक्न लागिसक्यो होला नि त। सेल सेल चाहिँ छ। गर्मी गर्मी हुन थाल्यो, लुगा जाडो हुन्छ भनेर लुगा टन्नै लगाएको। ल जाउँ। तर यो क्र्यास गार्ड मोटोटरको दामी रहेछ के। अँ त्यो लिगन्डरीको पनि थियो,
त्यो 18,000।
लिगुन्डरीको जाउँ त, दामी छ यो मोटो टर्क। सो राइट, ए यो साइक्लिङ अघिको दाइहरू ट्याङ्कको यहाँ आएछ त। अब यहाँबाट we are taking left. हो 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 हो, पानी छापेर रहेछ, धुलो उठ्छ भनेर बाटो हिलो हिलो बनाएर रहेछ। So the time is 8:42। चिया खायौँ, सो मजा आयो। अब यहाँ नौबिसेबाट मुनि लाग्यो हामी ठ्याक्क। यहाँबाट चाहिँ बाटो सबै लगभग अब अफरोडै अफरोड हो, कहीँ कहीँ चाहिँ पिच छ, नभए सबै अफरोड हो, बन्दैछ बाटो। यस्तो छ बाटोको हालत चाहिँ। बाटो चाहिँ अफरोड भए पनि खाल्टाखुल्टी छैन धेरै गाडीमा। यो अब्जेक्ट। अब यहाँबाट चाहिँ बाटो हल्का खाली खाली भयो, मजा आइरहेको छ कुदाउन। सही हो सही हो, मजा। बल्ल हल्का शीतल भयो, अलि बाइक कुदाउनु पाएर अहिले यस्तो गर्मी भइरहेको थियो। बाटो क्या मजाको छ क्या खाली अहिले चाहिँ बल्ल बल्ल हाइवेमा निस्केको वाला फिलिङ आयो नि त। रोक्ने भने हो र? रोक्ने भने हो? ए मजा आइरह। आमा यो बसले कहाँ लिएर आएको? धुलो धुलो धुलो, त्यो धुलो खानु हुँदैन, ओभरटेक हानिहाल्नु ल। सही हो। आम्मामामामामा। यो ठुलो गाडीको पछाडि त बस्नै हुँदैन। गाडी आएको छैन। Let's go let's go. हल्का स्यान्डिङ गरिदिनुपर्छ, मजा आउँछ यस्तोमा।
अब यहाँबाट 18 किलोमिटर।
सो यहाँबाट अब हामी यता राइट लाग्छौँ, धादिङ बेसीको बाटो। So this is Trishuli, crossing the Trishuli river. Dam सही हो। सिद्धलेक गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सिद्धलेक गाउँपालिका प्रवेश गरिसक्यौँ हामी। पानी सानी खायो, आनन्द आयो। अब चाहिँ हल्का, अब यहाँबाट चिलमा बल्ल घाम पनि हल्का अलिक लागे जस्तो भयो। यहाँबाट चाहिँ अब टर्निङहरू धेरै छ। धादिङ चाहिँ म 3-4 चोटि आइसकेँ यता बेसीसम्म चाहिँ। तर यो सिद्धलेक भन्ने ठाउँ चाहिँ कहिले गएको थिएन। घुम्न भनेर पनि आएको थिएँ पहिला धादिङ बेसी, अनि त्यसपछि लागेर कामले पनि, अफिसको कामले पनि I have already been to Dhading Besi 2 times. अनि आज चाहिँ स्पेसल्ली घुम्ने भनेर आएको छौँ म र नन्दु भाइ। अनि मेरो साथीको घर यहाँ बुङचुङमा छ कि, सुबोध भन्ने मेरो साथी एकदमै क्लोज मित्र भनौँ न। अनि ऊ पनि काठमाडौँबाट बेलुका फर्किँदैछ, बेलुका भन्नाले 1 बजीतिर हिँड्छु भनेको थियो। अनि हामी फर्किँदाखेरि उताबाट सिधै घुमेर फर्किँदाखेरि यदि ऊ आइसकेको रहेछ भने अनि घरमा भेट्ने कुरा भएको छ। बाटो चाहिँ यता अलिक टर्निङ छ, सानो छ। सो त्यही हो, as you can see, time is 9:44 AM। बिहान 7 बजे कलङ्कीबाट हिँड्यो, 8-9 भनेपछि अब 9:44 भनेपछि ठ्याक्क 2:44 मिनट भयो। अब हामी यहाँबाट बुङचुङ पुग्छौँ एकछिनमा। बुङचुङ भन्ने ठाउँबाट चाहिँ 2.5 किलोमिटर जति अगाडि गएर लेफ्ट लाग्नुपर्छ भनेको छ। अनि त्यहाँबाट लेफ्ट लागेर चाहिँ हाम्रो सिद्धलेकको बाटो छुट्टिन्छ भनेर भन्थ्यो। सो त्यही हो, म्याप हेर्दै जानु पर्ला। अब यहाँबाट हामी सिधै सिद्धलेक है त। धादिङ बेसी 16 किलोमिटर, यहाँबाट बेसी चाहिँ 16 किलोमिटर छ। आमामामामा, अलि भित्र त जानुपर्छ, बाटोमै केटाहरू पुरै ड्याङ ड्याङ दिइरहेको निकालेर फेरि। सो बुङचुङ रे ल, थोपल खोला पुल। आमामा, कहाँबाट लिएर आयो यो गाडीले? सो सुबोधको घर चाहिँ यहाँबाट अलिक अगाडि यहाँ। मेरो साथीको घर यही हो क्या? ए होइन, अलिक अगाडि क्या। सो मेरो साथीको घर, नन्दु साथीको घर यही हो के? साथीको घर यही हो के? अलि फर्की फर्की भेट्नुपर्छ। अब यहाँबाट हल्का अगाडि गएर लेफ्ट लाग्नुपर्छ है, हामी लेफ्ट। फोटो हाल्ने ऊ त्यहाँ रोक्यो भने सही आउँथ्यो होला है यो। ऊ त्यहाँ रोक्यो भने चाहिँ सही आउँथ्यो होला। बाटो त डेन्जर टर्निङ रहेछ यतातिर। सो हामी बैरेनी भन्ने ठाउँबाट भित्र लाग्यो, 10 मिनट जस्तो भयो। बाटो पुरै टर्निङै टर्निङ रहेछ। त्यहाँ रोकेर एकछिन पानी पनि खायो, पानी तिर्खा लागेको थियो, मजाले चिसो पानी खाइयो। गर्मी गर्मी। अब यहाँबाट आधी घन्टा जति लाग्छ होला हामीलाई। बाटो डेन्जर टर्निङै टर्निङ छ, अनि पुरै उकालै उकालो कन्टिन्यू। अनि हामी चाहिँ त्यहाँबाट बैरेनी भन्ने ठाउँबाट लेफ्ट लागेर हल्का माथि आयौँ, 10 मिनट जस्तो भयो। बाटो त पुरै टर्निङ छ, as you can see. यो चाहिँ दुध बोक्ने गाडी रहेछ यहाँको। अङ्कलहरू पुरा गाडीमा के अरे उभिरहनु भएको छ, दुधको भाँडामा खुट्टा टेकेर। अङ्कल सिद्धलेक, सिद्धलेक कता? यता कि यता? यता?
ल धन्यवाद।
अँ ए ल हस् हस् अङ्कल ल। वे ल, त्यहाँबाट हाल्नु त मिठो आउँछ यार यहाँ त। कस्तो बवाल फुल्यो यार। यताबाट 0.6मा हान न, के अरे वाइडमा राखेर। राइट, कस्तो मजाले फुलेको छ क्या, राइट, बबाल है, कस्तो मिठो देखेको यार।
सही आउँदो रहेछ। अब यहाँबाट अफरोडिङ बाटो पिच रहेछ भनेको त नरहेछ नि, सबै छोरे रहेछ। अब अफरोड प्लस उकालो कम्बिनेसन। नन्दुले धुलो खानुपर्छ भनेर पछाडि नै बस्यो। ओहो tractor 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 tractor. अब यहाँबाट सिधै त औ, तर त्यो अङ्कलहरूले हामीलाई यताबाट सर्टकट चाहिँ सर्टकट छ भनेर भन्नुभयो, उताबाट चाहिँ लङ भयो नि बाटो पिच थियो होला, अफरोड बाटो पठाइदिनु भयो हामीलाई। अब यो गर्मीमा झन् अफरोडिङ गर्दा त अनि ब्यान्ड बज्ने भयो नि त गाइस। आमा लिच्चीको बुट्टा कति हो यतातिर, लिच्ची नै लिच्ची छ त यार। धादिङमा पनि लिच्ची राम्रै फल्दो रहेछ क्या हो। ओहो स्कुटर त पुरै गाडिए छ त यार। ए ए ए ए ए सिद्धबाबा मन्दिर प्रवेशद्वार यही त होला नि। आन्टी सिद्धलेक जाने कताबाट हो? सिधै माथि हो? त्यो डाँडामा माथि जाने भ्यू टावर यही माथि हो? ए हस् हस्, यहाँबाट सिधै रे सिद्ध बाबा मन्दिर प्रवेशद्वार रे। ओके, यहाँबाट राम्रै अफरोड गरियो तलबाट, आधी घन्टा जति भयो कन्टिन्यू अफरोडिङ हानेको, सो मजा आइरहेको छ। सिद्धलेक जाने मोटर बाटो यही हो, यतैबाट जाउँ। पुरा खेत खेतै बारी बारी जस्तो भएको छ हौ मलाई त। यहाँहरू के के रहेछ? Dhewa lake point, Shrivan nature camp, Himalayan views 220 room, restaurant, camp fire and BBQ, Siddha Baba मन्दिर। यता जाउँ हामी, माथि जाउँ, माथि माथि हो। हस् दाइ जाउँ। यो ठाउँको नाम चाहिँ नलाङ पाक्ने भन्दो रहेछ, धादिङ सिद्धलेक गाउँपालिका। हामी अलिक राम्रै हाइटमा आएको छ अहिले त, अनि अलिक चिसो चिसो पनि फिल भइरहेको छ। ओ टायर स्किड भइरहेको पछाडि, धुलो चाहिँ बबालै रहेछ। झन् हामी सँगसँगै आइरहौँ, अगाडि पछाडि भयो भने यस्तो धुलो खानु पर्थ्यो। पुरै एक्सट्रिमै अफरोड रहेछ क्या, हल्का फुल्का पनि होइन यो त, बबालै अफरोड रहेछ। फेरि माटै माटो रहेछ, त्यो ग्राभल पनि छैन, फुल्ली मड्डी रोड। ओए ओए सही बबाल ठाउँ आयो नि त, बबाल ठाउँ। आमामा धुलो, टायर त पुरै गडिरहेछ। बल्ल त सल्लाहको रुखहरू देखिन थाल्यो। It means राम्रै अल्टिट्युडमा आयौँ हामी। ओ धुलो, बाफ्रे बाफ्रे बाफ्रे। राइट, दामी दामी।
आयो ल, सिद्धलेक आयो। माथि ऊ त्यो देखिरहेको छ भ्यू पनि त्यही नै होला। सिद्धलेक दर्शन हो बाई वकिङ। त्यहाँ सरी बाइक यहाँ राखेर हिँड्दै जानुपर्ने रहेछ ल। अब आधी घन्टा जस्तो हाइक हुने हो त्यहाँ पुग्नको लागि चाहिँ। बाइक राख्नु पर्यो नि त।
बनाइदिएर रहेछ जोस यतिको चाहिँ ढुङ्गा राखेर। सो राइट बाई वकिङ यहाँबाट अब हामी ऊ त्यहाँ जान लाग्छौँ पर। सो यहाँबाट हिँड्नु पर्ने रहेछ, बाइक त्यहाँ राख्यौँ हामीले। सही हो, घाम चर्को लागेको छ, वाइल्ड निधारै पुरै डढिसक्यो, निधार क्या टिलिक्क भइरहेछ, घामले यहीँ हानिरहेछ क्या। हावा चाहिँ चल्न चाहिँ चलेको छ, शीतल भइरहेछ हुन चाहिँ, तर घाम चाहिँ चर्को छ क्या, त्यो निधारमा टिलिल्ल पुरै त्यो पोलिरहेछ क्या। सिद्धलेक मन्दिर यहाँ छ। त्यो गुराँस कहाँबाट ल्याएको? तिमीहरूको घर कहाँ हो?
हाम्रो घर उहाँ हो।
कुन जिल्ला हो यो?
यो धादिङ।
धादिङ। तिमीहरूले सुबोध दुवाडीलाई चिन्छौ? सुबोध दुवाडी
चिन्छु।
सुबोध के पर्छ तिम्रो?
ए
दाइ पर्छ? यहाँ घर भएको पुलिस अङ्कल हो? सुबोधको साथी हो म। वा सुबोधको बाहिर ए ल केटाहरूले थाहा रहेछ नि त, बिहे हुन रहेछ भनेर। बिहेमा अब एक दुई दिनपछि फेरि आउने हो म, अहिले चाहिँ होइन, अब एक दुई दिनपछि फेरि आउँछु।
कतिमा किन्नुभयो?
आमा केटाहरू त पुरा सुबोध दाइ रे बिहे पनि। तिमीहरूलाई बिहे हुन लाग्दा कसरी थाहा भयो?
ए हामीले दाइहरू हो।
ए दाइको पुरै थाहा हुन्छ तिमीहरूलाई? ले त्यसो भए कहाँबाट बिहे हुन लाग्यो भन नि त, कुन ठाउँबाट? भाउजू कहाँ? भाउजू कहाँ हो भन नि त, भाउजू कहाँको?
बाहु।
बा लो केटाहरूलाई सब थाहा रहेछ त यार। तिमीहरू कसरी थाहा भयो बागलुङको भनेर भाउजू?
म गएको त हो नि अस्ति।
सुबोध दाइ आउँदै रहेछ, अहिले एकछिनमा आइपुग्छ, आउँदैछ उताबाट। केटाहरूलाई त बागलुङबाट सबै थाहा रहेछ यार। अनि तिम्रो नाम के हो?
मेरो नाम शिरिष।
तिम्रो नाम? तिम्रो? आरोन। आमामा तिमीहरूले सपोर्ट कसलाई गरे नि योपालि?
ए घन्टी।
घन्टी हो? ल बधाई छ, हात मिलाउ नि त। ल ल बधाई छ केटाहरू, ल जित्यो है त हामीले। ल ल कहाँ छ, ल घन्टी, जय घन्टी जितिसक्यो होइन घन्टीले। ल अब तिमीहरूको स्कुल कहिलेदेखि लाग्छ भन नि त?
ए 25 गते।
25 गते? कति क्लासमा पढ्ने हो?
म 3।
कति क्लासमा? कति क्लासमा?
6।
बा 6मा? दाँत चाहिँ के भएर भएको छ अगाडिको? आ ल केटा हो, तिमीहरूलाई पौडी खेल्न आउँछ कि नै?
आउँछ।
आउँछ सबलाई?
आज
आ म सुबोध दाइ आएपछि म सुबोध दाइलाई लिएर जान्छु, मैले पौडी खेल्न भनिरहेको, तर जाडो भइसक्यो अब जान्न होला। ल सुबोध दाइलाई के भन्छौ तिमीलाई, के भन्छौ त? बिहे हुन्ला अब तिमीहरूले के भन्छौ भन नि त दाइलाई? शुभ विवाह। शुभ विवाह। कङ्ग्रेचुलेसन। ल केटाहरूको, ल सुबोध भाइहरूको अग्रिम बधाई छ है तिमीलाई। यहाँ भाइहरूले सुबोध दाइलाई अग्रिम बधाई, शुभ विवाह भनेर भनिसकेन्। ल ठिक छ केटाहरू, म यहाँ कुरिरहेको, खै आइपुग्नु पर्ने हो, अहिलेसम्म आयो क्या हो? यो खोला चाहिँ सानो रहेछ है। तिमीहरूले यहाँ यसमा त पौडी खेल्दैनौ नि यस्तोमा? ठुलोमा? आमामा डुबाउने पनि सक्छ खेल्न तिमीहरू?
सक्छ।
बाफ्रे यार, कसरी सिक्यौ तिमीहरू पौडी खेल्न यार त्यो सानो उमेरमा?
मलाई साथीहरूले सिकायो मलाई चाहिँ।
हो, जाँदा जाँदै सिक्यो है?
आमा ल ल ल ल ल ल बिहेमा भेट्नुपर्छ है त सुबोध दाईको बिहेमा। ल केटाहरू ल दौरा सुरुवाल लाएर टक्क हिरो भएर है, दौरा सुरुवाल सुट सुट लाएर केटाहरू पुरा चस्मा लाएर बेहुला जस्तै भएर आऊ ल। ल भेट्नुपर्छ ल सियो केटाहरूलाई यो। ल ल सब्सक्राइब गर्नु पऱ्यो भने मेरो च्यानल के नाम रे?
एससिबी। एससिबी।
एससिबी। अँ कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भन्न केटा आउनु बित्तिकै ल। कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफ। केटाहरू ल खै त भने झन् भन भने होइन, तिमी त के रेनकोट लगाएर आउँछ है?
र भिलो पानी पर्न सक्ने सम्भावना।
नन्दु खै त
नन्दु।
सन्देशसँग भेट्नु भाइलाई भेट्यो होला नि।
सन्देश।
ल केटा हो तिमीहरू यति बेलासम्म कुरेर बस्यो हो सुबोध दाई आउन्जेलसम्मलाई भनेर। अब तिमीहरू अब कहाँ जान्ला? ल अब घर जाऊ। यहाँ असै साहब आइपुग्नु भयो बल्ल,
जाउँ।
जाने नै हो नि।
अब फेरि हामी यसो घुम्न।
ल यो हुनेवाला बेहुला
यस।
दारी सारी फालेर चिल्लो भइरहेको छ कपाल काटेर।
दारी काटे।
आजको सैलुन, आजको होइन सैलुन।
सैलुन गयो नि के कपाल काट्ने नि हाम्रो अरू के हुन्छ केटी मान्छे त त्यो 4 घन्टा लाग्ने हुँदैन होइन कपाल काट्ने।
ल केटा हो अब हामी यहाँबाट लाग्छौँ है आज, होइन जानुपर्छ क्या, चिया खाउँला।
बस के केही खान्न हाम्रो घरमा त कहाँ ल।
नन्दु के छ त आजको लागि केही भन्नु छ? थकाइ चाहिँ लाग्छ है, थकाइ लाग्छ, गर्मी रहेछ, बाटो पनि खराब, केटाहरू छ यहाँ।
तर अझ त्यो होइन कि बाटो यस्तो खतम छ कि
यो केटाहरू लिजेन्ड हुन्छ पछि लिजेन्ड। आमामा यस्तो खतरा छ केटाहरू होइन, स्विमर अहिलेदेखि नै स्विमिङ खेल्ने, डुबाउनेमा साइक्लिङ, अनि पछि पछि बाइक त भइहाल्छ केटाहरू होइन।
साइक्लिङ।
दुईटा हात सक्छु, दुईटा हात सक्छु।
दुइटा साइकल छोडेर आमामा
अझ तेरा गाला फुटाउँछ दाइको अगाडि दुइटा हात छोडेर कहाँ दुइटा हात छोडेर चला न होइन फेरि त्यस्तो हुन्छ दुइटा हात छोडेर बालाई भनेर फेरि बेलुका पिट्न लाउँदाखेरि भोलि बा आउँछन्, थाहै छैन भोलि बा आउँछन्।
दुइटा छोडेर होइन, चलाउनु पर्छ चलाउनु पर्छ केटा, चलाउनु पर्छ। अनि केटाहरू कडा। अब फाइनली सुबोधसँग भेट भयो, भर्खरै आइपुग्यो हो, 5 मिनट जति भयो। हामी अब एकछिनमा चिया सिया खाएर लाग्छौँ होला। अब बिहेमा भेटौँला साथी।
बस।
बस्न त अब बस्न हुन्थ्यो कि भोलि अब काम नभए बस्न हुन्थ्यो, भोलि अफिस जानुपर्छ, काम सबै छ होइन। अनि सो त्यही हो। तिम्रो भोलि छुट्टी छ नि?
मेरो त छुट्टी हो।
उसको त चिल छ नि, मेरो पो हो त।
बस नि त के भयो।
अनि सो त्यही हो ल केटा हो है। अब केही भन्नु छ तिमीहरूलाई?
छैन।
ल तिमीहरूको नि युट्युब च्यानल छ होइन?
यसको चाहिँ छ।
यसको यो भाइको चाहिँ छ, के नाम रे?
कतिवटा सब्सक्राइबर?
के नाम रे?
दुईटा।
Sunny gamer.
के अरे?
Sunny gamer.
Sunny gamer.
Sunny gamer, ए फेमस के नामै फेमस। सो आजलाई त्यही हो, अब चिया खान्छौँ हामी, आउट लाग्छौँ, अब रात पर्छ होला, अँध्यारो हुन्छ। So alright guys, thank you so much for the watching, keep loving, keep supporting. So see you in the next vlog, take till then, bye bye.
बस।
अनि यो सन्तोषहरू यही छन् के रोशनहरू?
रोशन त काठमाडौँ गइसक्यो।
कहिले कहिले?
आउँछ 26 गते आउँछ।
अनि सन्तोष कहिले आउने हो?
सन्तोष त आउँदैन होला।
नआउने भयो?
राम्रो जाने होला नि के गर्छ।
ल हुन्छ सुबोध यार,
हो सनी, ल ल राम्रो जाऊ केटाहरूलाई बारीसम्म।
होइन ल गयौँ।